मलाई भर्खरै मात्रै एउटा गुरुले तिम्रो दुश्मनहरूको नेम लिस्ट मागेको थियो कि के एकजना थियो अरे। मैले सोद्धाखेरि एकजना पनि मलाई साँच्ची नै हो, मेरो दुश्मन त्यति छैन। म यसरी बुझ्छु, बिचरा ऊ दुश्मनहरूलाई के दुश्मन मान्ने, स्वयंले आफूभित्र आजसम्म जानै सकेको छैन त म भित्र कसरी चिन जाने गर्छु?
त्यही त, उसले आफूलाई चिनेको छैन होइन।
आफैलाई नचिन्ने मान्छेले निखिललाई कहाँबाट चिन्नु? त्यो ब्लेम लाग्नु स्वाभाविक छ, त्यो धोका हुनु स्वाभाविक छ, सबै स्वाभाविक छ कि। त्यसले गर्दाखेरि मलाई दुश्मन र अहिलेको जो चेतनातर्फ उन्मुख नभएको व्यक्ति र दुश्मनमा खासै मलाई मित्र र दुश्मनमा फरक त्यति लाग्दैन। किनभने त्यो एनी टाइम सानो मिस्टेकले बिहान खुसी भएको बेलुका रिसाइदिइसक्छ, किनभने Good चिज उसले बुझेकै छैन भने त्यो त एनी टाइम हुनसक्छ भने त्यस्तो के राख्नु?
Yeah, every moment. Right. सिचुएसनले गभर्न गर्ने भयो होइन, सिचुएसन चलाउने भयो।
सिचुएसनले उनीहरूलाई चाहिँ जब ड्राइभ गरिरहेछ भने मैले के यस्तो राख्नु?
Sure, ready?
I'm just letting you free flow. Just त्यो तार मात्रै हातको पछाडि राखिदिनुहोस् कि अरू।
यो चाहिँ
होइन, त्यो चाहिँ भन्नुभएको।
ए,
ट्विस्ट भएको है
मलाई चाहिँ फर्स्ट टाइम भेटेको जस्तै लागेन। I don't know, हजुरको बारे उहाँहरूले सुनाएर होला कि
है
ए
अलरेडी यो लभर अफ चैतन्य महाप्रभु भनेर हो कि फर्स्ट टाइम।
You know Chaitanya Mahaprabhu?
म मेरै तरिकाले मैले उहाँलाई भने कसरी भन्दाखेरि जसले चेतनातिर उन्मुख हुनलाई सहयोग पुर्याउनु भयो कुनै वेबाट, यो फिजिकलीको कुरा रहेन, कुनै पनि वेबाट होइन। मैले पहिला पनि भन्ने गर्थेँ कि सही गुरु त्यो हो नि जसलाई फिजिकली भेटिराख्न जरुरी छैन। हाम्रो अहिलेको डिजायर भने त 9 बजेको डिजायर 10 बजे चेन्ज हुन्छ कि होइन। जब जान्ने चाह राखिसकेपछि प्रभुहरूले काहीँ न काहीँबाट खबर र म्यासेज पुर्याइदिइरहेको हुन्छ, त्यतातिर ड्राइभ
मुड त चेन्ज भइहाल्छ, डिजायर हुनु पऱ्यो
गहिरो डिजायर। त्यसले गर्दा म फेरि त्यसमाथि पनि कृष्णको लागि जुन अभियानको लागि होइन, भन्नै
है।
त्यसै होला।
पर्दैन, शब्द नै पुग्दैन, कसरी मैले भेट गर्ने त्यसरी।
होइन, तपाईँ लकी हो होइन, तपाईँ लकी हो। म पनि सोचेको थिइनँ, I never thought. म त लाइफमा अब त्यही मोडर्नाइजेसन होइन, त्यही म त नेपालमा बस्दिनँ, विदेशमै जान्छु। त्यसपछि अस्ट्रेलिया ट्राई गरियो होइन, सबै गऱ्यो होइन, मन परेन। जहिले पनि खोजी चाहिँ थियो होइन, सधैँ खुसी भइराख्न सकिन्छ कि भन्ने खोजी चाहिँ थियो, तर यो ठाउँ चाहिँ होइन जस्तो लाग्थ्यो।
ए हो नि, हो नि,
किनभने साइन्सबाटै घमण्ड छ नि त, साइन्सले त यसलाई के भन्छ, अन्धविश्वास, डगमेटिजम होइन।
अन्धविश्वास भन्छ।
अनि त्यहाँबाट सबै चिज ट्राई गरेर केही नभएपछि लास्टमा अनि ल अन्त के रहेछ यो भनेर यहाँ आएर अनि पत्री प्रभु होइन, हाम्रो रसियन होइन गुरु हुनुहुन्थ्यो, उहाँलाई भेटेपछि चाहिँ झन् पुरा कन्भिन्स, ओहो यो त साइन्स रहेछ होइन, ट्राई गरौँ भनेर होइन, I try life became better होइन।
ए
करिब करिब 16-17 इयर्स नै भयो त्यसमा
16-17 years है।
अनि अबाउट 2010मा चाहिँ हामी दुवैजना we decided होइन, हरे कृष्ण लाग्ने, बुवा आमालाई चाहिँ टेन्सन भयो होइन, लाखौँ खर्च गरेर इन्जिनियर बनायो, मोरो हरे कृष्ण भयो, बर्बाद
स्वाभाविक। जब कि हरे कृष्णको लागि कुनै खर्चै लाग्दैन, केही नै लाग्दैन होइन।
लाग्दैन। राइट राइट,
फ्युचरमा इन्भेस्ट गरेछु जस्तो।
अनि
तर मेक्स डिफरेन्स, हामीहरू पढाइ गरेर यो गरेर पनि when we come to spirituality होइन, त्यसपछि मान्छेहरूले ए त्यसको मतलब केही छ कि क्या हो भनेको फिल चाहिँ गर्छ।
सोच्न बाध्य हुन्छ
अब यत्तिकै अनपढ गवार भएर आउँदाखेरि हजुरहरूको ब्याकग्राउन्डबाट आउनुभएको छ, if Nikhil Upreti is going, if Sanchayji is going, then के छ कि क्या हो भन्ने हुन्छ नि
के छ?
हो नि।
होइन मान्छेहरूलाई।
भगवद् गीतामा श्लोकै छ नि, यद यद आचरति श्रेष्ठ होइन, श्रेष्ठ व्यक्तिहरूले, पपुलर व्यक्तिले जे गरे बाकीले त्यही फलो गर्ने होइन।
त्यही
सो it becomes हाम्रो रेस्पोन्सिबिलिटी होइन, जिम्मेदारी पनि हो कि समाजलाई एउटा वे आउट होइन, एउटा डिपर एस्पेक्ट अफ लाइफ देखाउनु होइन।
अनि
कसरी पैसा कमाउनु त धेरैले देखाउँछ, तर लाइफमा there so many thing है, कति चिजहरू चाहिँ एकदम पैसाले किन्न नसक्ने चिजहरू पनि छ कि होइन, जस्तै माया दयाहरू होइन, टलरेन्स हुनु।
देखाउँछ। तर आजकलको माया दया त अलमोस्ट पैसाले किनिन्छ कि,
त्यो चाहिँ अब देखावटी है।
त्यो चिज चाहिँ हो देखावटी। अहिलेको माया भनेको, अहिलेको दया भने अलमोस्ट पैसामा, करेन्सीमा नै छ कि, त्यो नबुझेको कारणले।
हजुर हजुर, राइट राइट,
त्यही भएर त अहिलेको युथमा मैले फिल गरेको, अहिलेको युथमा ज्यादा एन्जाइटीको चिजको कारण कजै त्यही हो।
हजुर
किनभने भ्यालु छ कि, प्रेमको भ्यालु हुन थाल्यो, पैसाले किन्न सकिन्छ, साट्न सकिन्छ, चेन्ज हुन सक्यो कि भनेपछि चयन त हुन सक्दैन।
हजुर। सायद मायाको डेफिनेसन चेन्ज गरिदियो कि
त्यही भने मेरो भनाइ त्यही, यदि स्वयंलाई बुझेर जाने हो भने चेन्ज हुँदैन थियो होइन।
हजुर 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 हजुर, राइट।
मलाई एउटा प्रसङ्ग भन्छु, अहिले हजुरसँग भेट्दाखेरि बडा गजब लाग्छ कि त्यो प्रसङ्गको कुरा गर्दाखेरि। यशोदा होइन,
त्यसो भए
कृष्ण, बच्चाको सुन्दरता त बचपनामै हुन्छ नि, बच्चा हुनु नै बच्चाको सुन्दरता हो नि। एउटा बच्चाले चाहिँ बुढो जस्तो कुरा गर्यो भने त्यो बच्चाको सुन्दरता त्यहीँ खतम हुन्छ होइन।
हजुर हजुर
प्लेफुल कृष्ण, मस्ती,
हजुर
उसको मस्ती। अब आमाहरूलाई त हामीले कति दुःख दिएका छौँ, कति मस्तीमा कति गाह्रो छ, यो मिनिङमा बहुत माइने राख्छ कि मलाई, त्यही भएर मैले यो चिज भन्न खोजेको कि उनलाई एक दिनको दुःख घरमा गेस्ट सेस्ट आएको बेलामा कृष्णले गरेको बदमासी, ऊ त 24 घन्टा बदमासी हो, नसुतिन्जेल उसको त बदमासी नै चलिरहेको थियो होइन।
हजुर हजुर महाचञ्चल,
महाचञ्चल, उसको चञ्चलताले उसको काममा अप्ठ्यारो भएपछि कृष्णलाई जुन बाँध्ने कोसिस थियो नि होइन, बाँध्ने कोसिस गर्दा जहिले पनि त्यो रस्सी पुग्दैन थियो।
राइट।
मैले सर्टकटमा भनेको, गाउँभरिको रस्सी ल्याएर बाँध्न खोज्दा नि पुगेन, 2 इन्च कम भयो कि।
हजुर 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 हजुर।
हो, अहिलेको युवाहरूको प्रेम जहिले पनि 2 इन्च कम नै हुन्छ कि, यिनीहरूले त्यो 2 इन्च कहिले पनि पुरा गर्न सक्दैन।
बुझेन, 2 इन्च के हो भन्ने कुरो थाहा नै छैन।
उनीहरूलाई 2 इन्च के हो भन्ने थाहा नै छैन।
हजुर हजुर,
कृष्णलाई बाँध्न खोज्दा 2 इन्च किन कम भयो त होइन?
ओके,
प्रेमलाई बाँधेर बाँधिने चिज होइन, कृष्ण त प्रेम हुन् नि, प्रेमको मूल स्रोत हो कि।
हजुर हजुर,
र अहिलेको युवाहरूले बुझ्नुपर्ने सबभन्दा ठुलो कुरा यो हो कि कृष्णसँग प्रेम नभइकन अहिले जति पनि प्रेम भएको छ त्यो प्रेम झुटो हो, त्यो प्रेम पूर्ण प्रेम हुन नै सक्दैन बिना कृष्णको प्रेम।
सही, राइट राइट।
किनभने मूल स्रोतसँग प्रेम नभए मान्छेले बाटोसँग प्रेम गरेर के कसरी दिन सक्छ?
बाँकीलाई कसरी दिन्छ?
त्यो झुटको प्रेम हो अनि टुट्छ। फेरि मजाको कुरा यो छ कि प्रेम चाहिँ टुट्छ, फेरि याद कृष्ण के आउँछ, प्रभु मेरो प्रेम टुट्यो कि, पहिला नै उहीसँग प्रेम गरेर गयो त टुट्दै टुट्दैन थियो नि होइन।
Right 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 right,
यो कन्फ्युजनहरू युथहरूमा चाहिँ छ।
okay
एकदमै
अब यो कन्फ्युजनलाई चाहिँ हटाउने
okay.
हामीहरूले चाहिँ
कोसिस, जस्तै अब इस्कन छ, म साँच्ची नै रेस्पेक्ट गर्छु, म विभाजनताको चिजलाई म मान्दिनँ होइन। हामीहरूले जस्तै मैले पनि जति ठाउँमा गएर युवाहरूलाई यो चिज भनिरहेको हुन्छु कि कुनै चिजबाट विभाजन हुनको लागि कहिले पनि भनेको हुन्न। जहाँ हृदय खोल्ने ठाउँ छ, जहाँ चैतन्यको तर्फ उन्मुख हुने अवसर पाइन्छ, त्यो जहिले पनि हाम्रो लागि तीर्थ हो, त्यसको लागि रेस्पेक्ट गर्नु।
जोड्नको लागि हो नि त।
यो अहिलेको युवाहरूलाई युवाकै तरिकाले अब सम्झाउने चाहिँ
होइन, एकजना प्रभुपादको डिसाइपल, अमेरिकन डिसाइपलले भन्नुभएको थियो कि यो जब फर्स्ट यो फिलोसफी सुन्नुभयो नि उहाँले होइन, अमेरिकन भइकन यो थाहा थिएन, अनि जब फर्स्टमा आत्माको फिलोसफी जब बुझ्नुभयो अनि उहाँले सोचेर कि सबैजनाको हृदयमा आत्मा छ र हामीहरू यो शरीर होइन आत्मा हौँ भनेपछि त उहाँलाई त्यही मोमेन्टमा के फिल भयो, यो संसार नै मेरो फ्यामिली हो।
मेरो हो नि, हो नि, हो नि, एक्ज्याक्टली सही हो नि, सही कुरा हो नि।
हेर्नु नि कति डिप छ नि होइन। तर यही नबुझिकन शरीर शरीर मात्रै देख्यो, बाहिरी रूपमा देख्यो
अनि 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 बाहिर त्यसमा पनि अहिलेको जेनेरेसन मलाई एकदम उनीहरूपट्टि यति प्रेम छ, मलाई साँच्ची नै प्रेम छ कि उनीहरूले नबुझिदिएकोमा र नबुझ्नु उनीहरूको तरिकाले स्वाभाविक छ, बुझ्नेले उनीहरूलाई सजिलो तरिकाले ल्याउन जरुरी छ कि, नत्र भने हामीमा यहाँ भएको कोही पनि व्यक्तिमा फरक केही पनि छैन नि, हामीमा केही पनि फरक छैन।
है। हजुर, छैन, वास्तवमा छैन।
यही ब्रह्माण्ड, यही सूर्य, यही चिज, यही ठाउँ, तैपनि हाम्रो मनको भाव, मनको विचलनले सबैमा फरक राखेको छ।
हजुर हजुर, अलग अलग गर्दै राइट।
हामीलाई केही न केही इगोले त्यो चेतनालाई चाहिँ दर्शन हुन दिएको छैन कि, नत्र भने मलाई पिट्दा जति दुख्छ उसलाई पिट्दा नै त्यति नै दुख्छ नि।
हजुर हजुर, सेम सेम।
कोही व्यक्ति कुनै जीवमा केही चिजमा पनि फरक छँदै छैन कि। अब यो छैन भनेर उनीहरूलाई चाहिँ त्यो मन्त्र रटा जस्तो रटाएर काम गर्नेवाला नै छैन।
फिल गर्नु पऱ्यो होइन, फिल गराउनु पऱ्यो।
उनीहरूलाई फिल गराउनु पर्यो कि त्यो र ममा फरक केही पनि छैन।
Right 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 right.
मलाई चाहिँ यो चिजसँगको अर्को पनि बडा ब्युटिफुल घटना नै छ। यो घटना चाहिँ कुनै प्रसङ्गमा हामी गरौँला। मेरो सौभाग्य, मैले लाइफमा त्यो घटना पाएँ कि मलाई क्षणभरको लागि प्रकृतिले सबैसँग जोडिदियो। अघि प्रभुले भन्नुभयो नि जुन घटना, त्यो घटना पनि मसँग भयो कि ए यस्तो त्यो किरा हिजोसम्म त किरा सम्झिन्थ्यो कि
है, त्यो पनि एउटा जीव हो।
होइन, त्यो जीव मात्रै होइन, त्यसको हामीसँगको प्रत्यक्ष रिलेसन, यहाँ सबैको सबैसँग रिलेसन छ।
छ छ छ
मलाई त यस्तो अनुभव हुन्छ कि त्यो अफ्रिकामा बस्ने होस्, जहाँसुकै बस्ने होस्, अरबमा बस्ने जो व्यक्ति जोसँग हाम्रो कुनै सरोकार नै छैन, त्यहाँ त्यो व्यक्तिलाई पीडा हुँदाखेरि कहीँ न कहीँ हाम्रो कुनै न कुनै सेल्समा पीडा हुन्छ होला कि।
इन
एउटा स्ट्रिङ छ सबै व्यक्तिलाई जोड्ने।
होइन, एउटा अहिले मोडर्न साइकोलोजीले पनि यसलाई एक्सेप्ट गरिरहेको छ, सटल साइन्स भनेर उनीहरूले निकाल्यो। त्यसमा हाम्रो शरीरबाट औरा निस्किरहेको हुन्छ होइन। औरा भनेको अब त्यसको कहिले पोजिटिभ हुन्छ, कहिले नेगेटिभ हुन्छ होइन। र मेरो शरीरमा केही भयो भने मैले जुन किसिमको जुन भाइब्रेसन मैले फैलाउँछु नि, हजुरलाई पनि आउँछ कि।
आउँछ हो नि, हो नि, हो नि,
होइन, त्यो जैसा सङ्ग वैसा रङ भन्छ नि होइन, जस्तो मान्छेसँग दुखी मान्छेसँग बस्यो भने आफू पनि दुखी हुन्छ होइन।
देखियो,
कहिले कहीँ त बोल्नै पर्दैन, तर प्रब्लम के हो, बच्चा बेलादेखि बाबु बोल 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 भन, एक्सप्रेस गर भनेर त्यो सिकायो।
हो नि,
अनि त्यो माइन्ड टु माइन्ड के, मनदेखि मनमा त्यो जुन कम्युनिकेसन गर्ने जुन टेक्निक हरायो अनि बोल्नै पर्ने। अब त्यो फेरि बोल्दाखेरि समस्या के भन्दाखेरि मनमा जस्तो फिलिङ आएको छ नि त्यो 100% हामीले वर्डमा एक्सप्रेस गर्नै सक्दैन।
बोल्नै पर्यो। शब्द एउटा चिज सजिलो मैले बुझेको हिसाबले शब्द सत्यलाई व्यक्त गर्नै सक्दैन, सत्य जस्तो चाहिँ व्यक्त गर्छ।
हजुर, जस्तो त्यसमा केही हाउभाउ चाहिँ त्यो होइन ल्याउन सक्छ।
शब्द भने सत्य जस्तो मात्रै बोल्ने हो, सत्य बोल्नै सक्दैन। त्यो इभन सिम्पल इक्जाम्पल, आँप कस्तो थियो त?
हजुर,
मिठो थियो। केरा कस्तो थियो त?
कस्तो मिठो, तर दुइटाको टेस्ट फरक फरक छ,
मिठो थियो, होइन? लड्डु कस्तो थियो त? मिठो थियो। अनि फाइनली त्यसलाई कोट्याउँदै जाने हो भने त भन्नै पर्ने हुन्छ कि आँप आँपै जस्तो थियो कि, होइन?
आफै जस्तो थियो, अरू कुनै कम्पेरिजनै थिएन होइन। राइट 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 होइन, यो गजब गजबको चिज हो। त्यही भएर चाहिँ यो सबै वर्ड्सहरू अब जस्तै वेस्टर्न वर्ल्डमा त अहिले झन् बर्बादै छ, सबै बोल्नै पर्ने।
उनीहरूको त हामीभन्दा पनि शब्द कम छ।
हजुर, कम पनि छ र
एटलिस्ट हामीहरूलाई व्यक्त गर्नलाई अझ धेरै यति शब्दहरू निक्लिया छ भने उनीहरूको त्यति पनि छैन।
हजुर हजुर छैन छैन, राइट, शब्दकोश धेरै कम छ।
भनेपछि उनीहरूको जब शब्द कम हुन्छ, व्यक्त गर्ने हामीसँग चिज कम हुन्छ भने त्यसले पनि काहीँ न काहीँ पीडा राख्छ र त्यो सतही हुँदै जान्छ, जुन अहिलेको दुनियाँमा देखिएकै छ।
हजुर हजुर राइट।
हाम्रो रसियन गुरुले मात्रै भन्नुहुन्छ, तिमीहरूको त प्याट्ट हुर्र, हाम्रो छँदै छैन यस्तो शब्दहरू
अनि अनि
किनभने त्यो
भन्नुहुन्छ।
अनि
फिलिङ दर्शाउने भयो नि त्यसले।
चरा हुर्र उड्यो होइन, यो प्याट्ट खस्यो, यो फुट्ट गयो,
अहिले के गीतै छ नि, के अरे, के माया लाग्छ र भने हुनु हुनु लाग्छ नि।
हुरी हुरी लाग्छ।
लाग्छ नि।
भेरी एक्सप्रेसिभ
धेरै शब्दहरू हामीहरूको बहुत मिठो छ कि त्यो करिबको चिजहरू फिलिङ्सलाई व्यक्त गर्ने हाम्रोमा कोसिस गरेको छ। जब मान्छेहरूले फिलिङ्सलाई सही तरिकाले व्यक्त गर्न सक्दैनन् भने ऊभित्र दुःखको मात्रा बढ्दै चाहिँ जान्छ नै केही समयसम्म।
एक्सप्रेस गर्न सकेन भने होइन।
र केही समय बुझिसके फेरि शब्द नै फेरि ज्यादा हुन्छ, बोली किन राख्नु पऱ्यो भन्ने पनि हुन्छ।
हजुर हजुर, राइट, इन्ट्रेस्टिङ छ।
त्यो सेकेन्ड फेज होला, होइन?
तर त्यसमाथि झन् हाम्रो धन चाहिँ स्पिरिचुअलिटी। हेर्नु त, स्पिरिचुअलिटी मैले अहिले भने जस्तै त्यो होइन, माइन्ड होइन, मन भनेको के हो, बुद्धि भनेको के हो, अहङ्कार भनेको के हो होइन, यो सबै चिजहरू नि एकदम साइन्टिफिक।
त्यो
अनि त्यसपछि आत्मा त अल्टिमेट भइहाल्यो।
म कहिलेकाहीँ युवाहरूसँग कुरा गर्दाखेरि म त्यही भन्छु कि त्यति गाह्रो चिज पनि छैन, विशेष साइन्सको स्टुडेन्टहरूलाई त झन् सजिलो छ यो, होइन?
छैन छैन, झन् सजिलो छ।
हामीले दुइटै चिज पकेटमा बोकेर हिँडेका छौँ कि, कृष्ण र कंस दुइटै बोकेर हिँडेका छौँ कि, हाम्रो पकेटमै छ कि। हामीले कंसलाई छुट्याउन सकेनौँ। हालाकि यो ग्रन्थ अनुसार त कृष्णले पनि कति 19 वर्षमा कंसलाई वध गरे, होइन?
हो नि, यङ एजमा, टिन एजमै
यङ एजमा त्यसको मिनिङ छ कि कंसलाई उसले 19 वर्षको उमेरमा, हाम्रो 19 वर्षको बच्चाहरूलाई सोच्नु न, होइन?
भर्खर कलिलो होइन।
कलिलो र तर्कको जालमै फसेर बसिरहेको हुन्छन् कि,
युथ
हजुर हजुर।
होइन? अब उनीहरूलाई यति मात्र स्पष्ट छ कि मन के हो, मनमा किन यति धेरै कुरा चल्छ र कुनै पनि व्यक्तिहरूले लेखौँ न एक दिन मात्रै मेहनत गरिहरू धेरै पनि पर्दैन, बिहानदेखि बेलुकासम्म मनमा चलेको कुरा लुकेर, अरूको अगाडि त हिम्मत गर्न सक्दैन, लुकेरै पेपरमा लेख्यो भने आफैले आफैलाई घोषणा गर्छ कि म मेन्टली प्रब्लममा छु कि क्या हो।
हो।
जबकि हामीसँगै यति ठुलो दुश्मन छ, चैनसँग बस्न दिँदैन, बाहिरी मनले हामीलाई इफेक्ट गरेको छ र कहिले?
के चञ्चलम
उसको मनले हामीलाई त इफेक्ट गरेको छैन नि। हामीलाई त रुवाउनैदेखि लिएर पीडा र लक्ष्यमा पुग्नलाई बाधा पुऱ्याएको त हाम्रै मनले हो नि।
मनले हो होइन। फेरि बिचराहरूलाई मन पावरफुल छ भन्ने कुरो पनि थाहा छैन होइन।
स्टुडेन्टहरूलाई बुझ्न सजिलो छ नि त्यो कुरा। थाहा छैन, थाहा छैन।
समस्या त्यहाँनिरै आउँछ होइन। जस्तै अब मैले चाहिँ मान्छेहरूलाई बुझाउनु सजिलो पारेर बुझाउँदाखेरि के भन्छ भन्दाखेरि, जस्तै हामीले मिठो खाना खान्छौँ होइन, मिठो खाना खाएर के भन्छ हामी, अब जस्तै मन पऱ्यो भन्छ कि जिब्रो पऱ्यो भन्छ, कस्तो मिठो आहा कस्तो जिब्रो पऱ्यो यार भन्दैनौँ नि, मन पऱ्यो भन्छ होइन।
भन्दैन, भन्दैन,
होइन, राम्रो सिन देख्यो, आहा कस्तो राम्रो सिन, आहा पऱ्यो भन्छ कि मन पऱ्यो भन्छ,
मन पऱ्यो भन्छ नि।
मन पर्यो।
मन पऱ्यो होइन। गुलाब आहा कस्तो बास्ना आयो, नाक पऱ्यो भन्छ, नेभर होइन, मन पऱ्यो भन्छ होइन। सही, everything goes to mind, everything goes to mind.
त्यो मिठो बास्ना।
तर प्रब्लम के छ भन्दाखेरि मान्छेहरूलाई मनको बारेमा ज्ञानै छैन होइन।
ज्ञानै छैन। यसमा प्रभु मैले हो नि, म मेरो केटाहरूसँग कुरा गर्दाखेरि भन्छु कि मन यो कारणले पावरफुल छ, तिमी त सम्झिरहेको छौ तिमीले आफूलाई पावरफुल, साँझ हुँदा थकाइदिन्छ के मनले थकाइदिइरहेछ के, होइन?
सबभन्दा पावरफुल मनै छ फेरि।
अनि अहिले प्रभुले भन्नुभयो हामी कुनै पनि चिज देख्दाखेरि होइन मन पर्यो भन्ने शब्द होइन, टेस्टको लागि मन पर्यो, खास यो हो कि एक्चुअली ल मेडिकली हेरौँ, अरू चिजले हेर्दाखेरि जिब्रोमा टेस्ट बड भए पनि स्वाद मनले नै लिने हो के, सुन्दरता मनले नै मन पराउने होइन।
मन निराश भयो भने जिउ थाक्यो। राइट राइट, मनले नै लिने हो, राइट। होइन, अब जस्तै यसमा एउटा होइन खानाकै कुरा गरौँ न होइन, तपाईँले अघि भन्नुभयो जस्तै एउटै सेम सब्जी हामी तिनजनाले खायो भने हाम्रो फिलिङ तिनवटा हुन्छ।
फिलिङ तिनवटा हुन्छ।
कसैले मिठो भन्ला, तपाईँ मैले मिठो भन्ला, तपाईँले ठिकै छ भन, उहाँले मिठो लागेन भन्ला, तर चिज त एउटै हो नि होइन।
अनि चिज चाहिँ एउटै हो नि, त्यसमा पनि अर्को विभाजन एउटै हो कि, यो तिनै टेस्ट बडका छौँ हामी होइन।
जिब्रो पनि एउटै हो, टेस्ट बड्स पनि एउटै हो, त फरक केले पार्यो त? फरक केले पार्यो?
अझै स्पष्ट त अहिलेको युवाहरूलाई भन्नलाई ल मानौ कि तिमीलाई भने मानौ कि
सबैमा
मेरी गर्लफ्रेन्ड गज्याङ्ग्री छ, मेरो प्रेमिका गज्याङ्ग्री छ
हजुर
छ।
होइन।
वाइफ होइन है, गर्लफ्रेन्ड हो है।
होइन, म प्रेमको कुरा गर्छु, प्रेम नै डेफिनेटली सोसियली त्यो प्रेम नै सबभन्दा ठुलो कुरा।
डाइरेक्ट।
त्यो प्रेममा उसले बनाएको, त्यही भएर त हुन्छ नि प्रेम पर्दाखेरि सुरु सुरुमा लभ हुँदाखेरि प्रेममा हामी पर्दाखेरि उसले झुकिएर चियामा हालेको चिनी हाल्नुपर्ने ठाउँमा नुन हाल्यो भने पनि नि हामी मिठो लाग्छ होइन।
हजुर मिठो
पछि गएर वाइफ भइसकेपछि त्यही चिज चियामा अलिकति सक्खर नै कमी भयो भने फेरि रिस उठ्न थाल्छ, के हो यो सक्खर किन कम होइन भनेपछि त यो केले व्यक्त गरिरहेको हो त? मनकै कारणले हो नि।
माइन्डले नै।
त्यो अवस्थाको मन कस्तो थियो, अहिले अवस्थाको मन कस्तो छ। अनि अहिले आएर मान्छेले प्रेमलाई दोष दिन्छन् कि प्रेम चिजै यस्तो हो, सफल नहुने चिज, जबकि थाहै छैन प्रेम भन्ने चिज सफल हो, त्यसको असफलता भन्ने नै छैन।
हजुर हजुर
जसको क्वाइन साइड छैन भने त्यो प्रेम हो जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर।
प्रेमको क्वाइन साइडै छैन। हाँसोको रोदन छ होइन, सुखको दुःख छ, घामको छाया छ, रातको दिन छ, यी सबै क्वाइन साइड छ भने प्रेमको खास भने क्वाइन साइडै छैन। त्यो सिङ्गल हो, प्रेम छ त त्यहाँ केही पनि छैन।
लभ एन्ड हेट भन्छ, तर hate is different, different, different.
hate होइन, हेट different हो, हेट different हो।
No, it is यस्तो हो कि पहिला पहिला चाहिँ नि it's like we think that I love you वाला होइन, I love you use गर्ने मोस्टली युज। तर यता इस्कनको फाउन्डर आचार्य चाहिँ no, it's not I love you, it's I lust you हो। साँच्चीकै भन्ने हो भने if a girl meeting a boy, a boy meeting a girl, I love you भन्नु चाहिँ एक्चुली I lust you होइन। सो त्यो लभ एन्ड हेटको यो कोइन साइडको कुरा, त्यो वाला लभ एन्ड हेट चाहिँ हो,
हो नि, हो नि, हो
Lust and hate हुन्छ।
लस्ट एन्ड हेट चाहिँ हो।
हो हो नि।
तर रियल लभको त साँच्चीकै
प्रेममा मेरो भनाइ यही हो, प्रेम जब पर्छ भने त्यो ब्याक हुनै सक्दैन नि। ब्याक कसरी हुन सक्छ? प्रेम त त्यो अन्डरस्ट्यान्डिङको कुरा हो जहाँ ब्याक हुनै सक्दैन।
सक्दैन।
ओके,
अब प्रेम परिसकेको सही व्यक्तिले सायद रिस नै देखाउँदाखेरि पनि त्यो रिसमाथि नै प्रेम आउन थाल्छ यदि बुझेको हो भने
हो, राइट Right right.
हो।
होइन। यहाँ त मैले भनिहालेँ नि, यशोदाले कृष्णलाई बाँध्न खोजेको हो।
तपाईँको इभन कंसकै केसमा पनि, सरी कुरा काटेँ मैले, कंसकै केसमा पनि होइन, जब उसले कृष्णलाई घृणा गरेर, मतलब रिसमा उसले कृष्ण सम्झिन्थ्यो नि, त्यसमा पनि प्रेम थियो कि 24 घन्टा कृष्णको चिन्तन हुन्थ्यो।
हजुर, कृष्ण कृष्ण हो नि, हो नि, हो नि।
तर कृष्णलाई चाहिँ सबभन्दा मन नपर्ने चाहिँ के भन्दाखेरि इग्नोर गरेको होइन। इग्नोरलाई के भन्छ हामीले अब,
बहिष्कार मतलब
उनीहरूलाई तिरस्कार,
के भन्छ अब, व्यवस्था गर्ने होइन,
व्यवस्था।
व्यवस्था होइन, व्यवस्था हो नि,
व्यवस्था गर्ने, व्यवस्था चाहिँ एकदम पेनफुल हुन्छ। बरु हेट गर होइन।
हो त।
मार्लिन मोनरो होइन, जो वेस्टर्न वर्ल्डको सबभन्दा रिभोल्युसनरी एक्ट्रेस भनौँ न, उहाँलाई प्रश्न गरेको थियो नि, अब उहाँ त अब छोटो लुगा लगाएर खेल्न थाल्यो, त्यो बेलामा भर्खर भर्खर सुरु भएको थियो होइन, न्युयोर्कमा, उसमा हलिउडमा पनि। अनि उहाँलाई एउटा रिपोर्टरको इन्टरभ्यूमा छ, उहाँलाई सोधेको थियो कि होइन, तपाईँलाई चाहिँ मान्छेहरूले नराम्रो भनिरहेछ, some are even calling you prostitute होइन, किनभने तपाईँको यस्तो छ होइन, तपाईँलाई दुःख लाग्दैन भनेर सोध्नुभयो। मार्लिन मोनरोको एन्सर गजब थियो। उहाँले के भन्नुभयो भने होइन, मलाई उनीहरूले जेसुकै भनोस्, मेरो बारेमा कुरा गरुन्जेलसम्म मलाई केही प्रब्लम छैन, जुन दिन मेरो बारेमा कुरा गर्न छोड्छ मलाई टेन्सन हुन्छ।
टेन्सन हुन्छ
उनीहरूले राम्रो भनोस् नराम्रो भनोस्, no problem, I am successful होइन, people are talking about me होइन, सो लाइक that.
हो नि,
So मान्छेले इग्नोर गर्यो भने चाहिँ प्रब्लम हो।
अघि हो नि, त्यो चाहिँ अघि त्यो यशोदाजीको लास्टवाला पोइन्ट छुट्याएको थियो। उनको त्यो जहिले पनि कृष्णलाई बाँध्ने 2 इन्च कम हुनु, जब परेसान भएर सबै चिज गर्दाखेरि पनि त्यो बाँध्नलाई 2 इन्च कम भयो, प्रेमलाई बाँध्न त सकिँदैन नि।
हजुर हजुर।
प्रेमलाई बाँध्ने एउटै उपाय, जब उनी थाकेर कृष्ण तिमी बाँधिदेऊ न प्लिज होइन, उनले आँखा खोल्दाखेरि कृष्ण बाँधिसकेका थिए।
है, मतलब सरेन्डर भयो नि, सरेन्डर। हजुर हजुर,
यसले कति ठुलो मिनिङ भनेको छ। प्रेमलाई हामीले बाँध्ने कोसिस गर्छौँ, प्रेम त्यसरी कहिले पनि बाँधिन सक्दैन। प्रेमलाई बाँध्न प्रेमकै वेबाट जाने छ, प्रेम त बाँध्थ्यो नि, त्यहाँ समर्पण हुनु पर्यो नि होइन।
समर्पण हुनु पर्यो, समर्पण हुनु।
यहाँ अब त्यो छैन, एउटा मिस्टेकमा ऊभन्दा ठुलो भएर प्रेमी निक्लिन थाल्छ त्यो, किनभने यो आवरण चिजको केही सर्टेन चिजको उसमा भएको प्रेमको कारणले गर्दा यहाँ ट्रेजेडी शब्द निक्ल्यो कि।
हजुर
मैले वास्तवमा भनिरहेको कुरा हो, मलाई अहिले प्रभुसँग कुरा गर्दाखेरि मजा लाग्यो।
ओके,
मैले युथहरूलाई सोध्ने गर्थेँ कि ट्रेजेडी भने के हो, ट्रेजेडी भन्ने जस्तो चिज पनि छ र?
त्यही त,
बरु यहाँ चाहिँ बरु शङ्का गर्न सकिन्छ, जसलाई हामीले प्रेम सम्झाएको थियौँ सायद त्यो चाहिँ ट्रेजेडी हो कि, या जसलाई हामीले ट्रेजेडी सम्झाएको थियौँ त्यो चाहिँ प्रेम हो, होइन?
त्यो प्रेम हो कि?
जो मिल्दै नमिल्ने भइसक्यो, उनीहरूले सोचिसक्यो अब खटपट छ, अब काँटा छ त्यहाँ, दुइटै अज्ञानी छन्, केही चाहतले नजिक भएको थिए होइन, त्यो चाहतबाट मन पुगिसक्यो, मन त भाग्छ नै होइन भने अब जीवन बर्बाद गर्नलाई जोडिनु ठिक थियो कि एउटाले कृपा गरेर छोडेर जानु ठिक थियो, होइन?
हजुर हजुर, राइट राइट, हजुर हजुर हजुर।
सही प्रेम त त्यो थियो जसले जीवन जिउने मौका फेरि दियो।
र छोडेर गइसकेपछि, हजुर, छोडेर गइसकेपछि एकछिनपछि फेरि त्यो चाह हुन्छ फेरि, राइट,
फेरि चाह हुन्छ भने त्यो चाह केले गरे त? यो अहिले भन्न जरुरी नै छैन, चाह गर्ने चिज अर्कै छ के।
सेपरेसनले भयो।
त्यही भएर त भन्छु त कृष्णसँगको प्रेम नै एक्चुअली प्रेम हो।
हजुर हजुर हजुर,
यदि कृष्णसँग नै प्रेम छैन, उनीसँग प्रेम छैन, परमात्मासँग प्रेम छैन भने हाम्रो यो व्यवहारका प्रेम कुनै पनि प्रेम सफल हुन सक्दैन।
अरू कहीँ पनि छैन। एकदम ठिक कुरा हो।
यो इभन हामीले हिसाब लगाउँदाखेरि पनि हुन्छ, मूलबाट मूललाई नसम्झेर होइन, प्रेमको मूललाई हामीले चाहिँ प्रेम नगरेर अरू चिजले प्रेम गर्दाखेरि कसरी त्यो सफल हुन सक्छ जुन अहिले देखिएकै छ।
हजुर
फेरि इक्जाम्पल त्यो अघि भन्यौ नि, अलिकति टुटफुट हुने साथै याद त उसैको आउँछ, प्रभु मेरो फेरि ट्रेजेडी भयो होइन। प्रेम त फेरि त्यहीँ देखाउँछ त, कन्टिन्यू त्यहाँको प्रेमले यो प्रेमको सुरुवात हुनु पर्थ्यो।
हजुर हजुर
म त यो स्कुलिङको प्रेम बिना बाँच्न सक्दैन, प्रेम पोषण हो होइन।
हजुर,
बेटर उनीसँग प्रेम गर्ने प्रयास गरौँ, त्यो प्रेम सफल थियो, यो प्रेम त्यसै सफल हो।
यो वर्ल्डमा निखिलजी, हजुर दुवैजनालाई क्वेसन, let's hear from you होइन, तर यो वर्ल्डमा जुन हजुरले भन्नुभएको अभियसली मिलियन डलर नभन्नु, एकदम प्रेसियस, एकदम अनमोलै भनौँ न होइन, it's like priceless कुरा हो।
ट्रिलियन डलर।
तर यो वर्ल्ड त रनिङ इन अर्को डिरेक्सन नि, कम्प्लिटली डिफ्रेन्ट डिरेक्सन। इस्कनले प्रयास गर्दैछ होइन, ट्राई गर्दैछ इन्डिभिजुअली। हजुर जस्तो जसले यो कुरा रियलाइज गर्यो होइन, र जसको अनुयायीहरू छन् उहाँले प्रयास गरिराख्नु भएको छ। तर यो करोडौँको जनता एउटा डिरेक्सनमा गइरहेछ होइन, I mean नम्बरमा they go in one direction, लग्नुपर्ने या जानुपर्ने अर्को direction. What should we do? हामीहरूले गर्नु के पर्छ? सो किनभने नेपालको युथ हो नि त होइन, यदि युथमा even what to talk about विकृतिमा गइरहेछ नेपाल।
म चाहिँ यसरी लिन्छु है प्रभु, किनभने पीडा हुन्छ हामीलाई पनि। कस्तो लाग्छ भने यति चिज बुझिदिँदा हुन्थ्यो नि, यति चिज हेर्दाखेरि कुनै पनि चिजको बिचमा त्यस्तो ग्याप छैन। सुन्न नचाहे पनि माखन चोरै हुने हो नि।
हजुरको कुरालाई म शास्त्रिक एभिडेन्समा ढालिदिन्छु। त्यसमा भगवान्ले के भन्नुभएको छ भने च्याप्टर 9 मा मन्मना भव मद् भक्तो मद्याजिमाम नमस्कुरु। त भगवान्ले हामीसँग के माग्नु भएको छ भन्दा चारवटा चिज। मन, सबभन्दा फर्स्टमै मन माग्नु भएको छ, त्यसपछि मेरो भक्त बन्नु, मलाई नमस्कार गर्नु र मेरो पूजा गर्नु, होइन। सो भन्नुहोस्, उहाँले तनतना भन्नुभएको छैन, तन इन्ट्रेस्ट छैन कृष्ण, तन जेसुकै गर, जेसुकै लगाऊ, जेसुकै खाऊ, जेसुकै गर, होइन, तर मन माग्नु भएको छ, होइन। सो भगवान् चाहिँ के, भगवान्को अर्को नाम चाहिँ के, भावग्राही जनार्दन। उहाँ भावको भोको हुनुहुन्छ र भाव कहाँबाट आउँछ? मनबाट आउँछ, होइन। मन पर्यो मन परेन, भाव भन्ने चिज त होइन मनबाट आउँछ। भगवान्ले त्यही मन माग्नु भएको छ, बस त्यही हो, सही कुरा गर्नुभएको छ।
हो नि, त्यही मन, त्यो मन अझ जो मनमा मदानी बसिसक्यो के, त्यहाँ मक्खन निक्लिसक्यो के, शुद्ध मन।
त्यो मन हजुर, राइट, भनेको शुद्ध मन, होइन, शुद्ध मन।
किनभने विचलित हुन, त्यसैले यो विचलित देख्दाखेरि हामीले आत्तिनु पर्दैन। त्यहाँबाट ती मनबाट मक्खन बिस्तारै बन्दैछ, कृष्णले चोर्ने काम चोरी नै रहेछन्, हाम्रो पनि चोर्न थाले होइन। मान्छे भन्छ नि हरे राम हरे कृष्ण, मान्छेले यसको मिनिङ पनि बुझेन। हरे कृष्ण हरण गर्नेवाला, हर्नेवाला किडन्यापर कृष्ण हुन् नि होइन, हरि हरि किडन्यापर।
हरि हरि,
तर यहाँ हामी किडन्याप केमा परेका छौँ? लोभमा, लालचमा, शारीरिक भोगमा। यो यस्तो यस्तो चिजले हामीलाई किडन्याप गरेको छ। त्यसले गर्नुभन्दा त हरि तिमी हर्देऊ न यार, तिमी किडन्याप गरिदेऊ न, होइन, लाइफै सफल हुन्थ्यो होइन।
लाइफै सफल हुन्थ्यो।
यहाँ गलत चिजले किडन्याप गरिरहेको छ कि होइन। होइन, मान्छेले यो चिज बुझ्दैन कि हामी भित्रको कृष्णलाई हामीले मतलब नगऱ्यौँ।
हजुर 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 हजुर,
अघिको प्रभुको कुरालाई मैले भने उनलाई इग्नोरेन्स मन नपर्नुको कारण हो। हामी भित्र भएर हामीले उनलाई मतलब नगर्दाखेरि हामी बेमतलबी भएको छौँ। फेरि हामीलाई पनि दुनियाँले मतलब गर्दैन है। फेरि एउटा चिज, जबसम्म कृष्णलाई हामीले मतलब गर्दैनौँ, अरूले हामीपट्टि देखाएको मतलब सिर्फ स्वार्थको लागि मात्रै हो, क्षणिक मात्रै हो।
स्वार्थ मात्रै, क्षणिक मात्रै हुन्छ।
जब कृष्णसँग प्रेम भएपछि त्यो प्रेम बाहिर छल्किन्छ भने होइन, त्यसको मनको फेरि एउटा रिलेसन अलग हो।
गुड। सुन्दर। तपाईँ भनेपछि तपाईँ त एक्टर कम स्पिरिचुअलिस्ट बढी रहेछ हुनुहुँदो रहेछ त।
कृष्ण पनि त एक्टरै थियो। म यसमा पनि म
हजुर के विचार छ यसमा? हजुर।
हजुर।
प्रभु के भन्न चाहन्छु सबैलाई भने, एक्चुअली सबै व्यक्ति एक्टर हो। मलाई त चलचित्र उद्योगले सधैँ कमजोर एक्टिङ गर्नेवाला भनेको थियो, त्यही नै मेरो लागि ठुलो कुरा हो।
होइन होइन होइन, त्यसरी त्यसरी आफूलाई कहिले पनि म कमजोर एक्टर हो त त्यो पनि
म कमजोर एक्टर हो कि एक्टिङमाथि होइन बाबा, मेरो त्यो हिसाबले
होइन
त्यति
मेरो भनाइ होइन,
होइन, उहाँको
राम्रो सुहाउँदो लाग्दैन।
मेरो भनाइ अर्को थियो।
मैले बुझेअनुसार चाहिँ म भनौँ, हजुर कमजोर एक्टर भनेको हजुरको जुन किसिमको आउटपुट छ नि त्यो नै तपाईँको एक्टिङ हो नि,
अब्जेक्सन।
हो नै हो नै हो नै।
होइन? कसैले त्यसलाई कमजोरको संज्ञा दिन्छ भने ओके।
त्योभन्दा नि मेरो अर्को भनाइ छ, यहाँ त डेफिनेटली म कमजोर एक्टर हुनैपर्छ, यहाँ त जीवन नै एक्टिङ गरेका छन् कि क्यामेरा नहुँदा नि एक्टिङ चल्यो के होइन।
हजुर चल्यो चल्यो।
जीवनलाई जीवन जस्तो गरी जिइएन।
यो त अमिताभ बच्चनले पनि यो भनेको थियो, राइट?
मैले फिल्ममा भैरव पिक्चरमा इन्सपेक्टर रोल खेलेँ, म इन्सपेक्टर थोडी हो, एकछिन पछाडि त वर्दी निकाल्छु म होइन, म नर्मलै हुनुपर्छ, त्यो एक्टिभिटी बाहिर देखायो भने त अर्कोले कुट्छ मलाई होइन भने।
हजुर हजुर,
तर होल लाइफ हरेक व्यक्ति बिना क्यामेराकै एक्टिङमा गरेका छन्।
केही न केही क्षेत्रमा
जीवन एक्टिङ जस्तो भन्दा पनि जीवनलाई पहिला जिउँ होइन, रोल खेलिरहेछ, त्यो पनि artificial के, त्यो पनि
भनेको एउटा एउटा न एउटा रोल खेलिरहेको छ नि, right right, artificial,
टेम्पोररी।
अर्काको फिडब्याकको लागि। मैले यसरी बोल्दा यसले के सोच्ला, जस्तै म सिधै भन्छु, अहिले प्रभुसँग मैले भेटेँ, सबैसँग भेटेँ, मेरो बोल्ने तरिका यही नै हो, मैले यहाँ एक्टिङ गर्नै परेको छैन, मेरो यही स्वभाव हो।
exactly, okay, interesting. हजुर,
हरेक व्यक्तिले नेचुरल स्वभावलाई पस्किने हो भने कति गजब हुन्थ्यो, रोलमा खेल्नु परेन अनि त्यो गर्नुपर्दा म जहिले नै कमजोर भएँ, म मेरै टाइपको गर्न चाहन्थेँ, म नै हो, म कमजोर हो, त्यो कारणले गर्दा।
त्यो स्वभावमा गयो भने रोलमा खेल्नु परेन, रियल निस्किने होइन। उनीहरूले चाहेको दिन सकेन, म त कमजोर भएँ, मैले के दिइरहेको छु त्यो लिउँ न, then you will enjoy होइन। ओके ओके, नाइस। हजुर के छ यसमा, मतलब यो जुन हाम्रो अहिलेको समाजलाई अहिलेको सेम क्वेसन।
हजुर, होइन, अघि उहाँले भन्नुभएको जस्तै जहिले पनि हामी कुनै ठाउँमा गयो भने, राम्रो ठाउँमा गयो, इन्भाइरोमेन्टमा गयो भने एकदम एक प्रकारको पोजिटिभिटी आउँछ, पोजिटिभ कुराहरू सोचिन्छ।
हजुर
अनि यहाँबाट बाहिर गएपछि फेरि आफ्नो संसार रहन्छ। धेरै समय धेरै मान्छेलाई फिल हुने चाहिँ आर्यघाटमा हुन्छ कि मैले एकदमै म्याक्सिमम् फिल गरेको
ओके
एकछिनको लागि
आफैले पनि। अनि यसो सराउन्ड हेर्दाखेरि पनि मान्छेहरू आर्यघाटमा एकछिन बस्दाखेरि त अब एक न एक दिन मरिहाल्नुपर्छ, घमण्ड पनि छोडौँ, सबै चिज त्यागौँ, जे जे भयो त ठिकै छ भनेर एकदम कम्प्रोमाइज लाइफमा आउँछ। तर आर्यघाटबाट त्यो जल्ने प्रक्रिया सकिसकेपछि तुरुन्त फेरि त्यो माइन्ड हुँदैन, इभन मेरै माइन्ड त्यस्तो हुँदैन, मैले
है, हजुर हजुर।
चेन्ज भइहाल्छ।
अर्कोलाई भन्न पनि मिल्दैन होइन, मलाई आफैलाई पनि त्यस्तो फिल हुन्छ। भनेपछि चाहिँ हरेक व्यक्तिलाई हुने चिज हो। अब एकदम कम्प्लिट भएर बस्नु निम्ति त अब भगवान्ले नै त्यही शक्ति दिनुभयो कसैलाई भन्यो, नत्र भने आम मान्छेहरूलाई अघि उहाँले भन्नुभएको जस्तै करोडौँलाई हामीले लिएर आउन, यही वेमा लिएर आउन सक्यो भने सबै मान्छे राम्रो हुन सक्छ भने जस्तै बाहिरबाट हामीले जे गरिरहेछ त्यो बाहिरको मान्छेले हामीलाई हेर्दाखेरि त्यो दृष्टिकोणमा फेरि हामी राम्रो काममा हिँडिरहेको देख्दैन नि त। अब हामी कलाकार हौँ, हामी चलचित्रमा अभिनय गर्छौँ भने पक्कै पनि हामी यहाँ छौँ भन्यो भने काम छोडेर यसरी भगवान् कहाँ यस्तो गरिरहेछ भन्ने हुन्छ नि त। उहाँको नजरमा हामी अर्को देख्छौँ, पागल भयो, अनि हाम्रो नजरमा अब होइन, सर्टेन यो त लाइफ हो होइन, चेन्ज त लाइफमा भइहाल्छ जस्तो
पागल भयो, स्योर पागल भयो।
यसमा होइन, म उसको कुरालाई पनि अलिकति, उसले भनेको चाहिँ आम व्यक्तिहरूको सोचको आधार हो कि, र फ्याक्ट कुरा पनि हो त्यो।
लाग्छ।
आर्यघाटमा बसिन्जेल हामी बहुत स्याड हुन्छौँ त्यो सिचुएसनले होइन।
त्यो सिचुएसनले नै उसलाई
सिचुएसनले। हजुर,
म चाहिँ यसलाई कसरी लिन्छु भने, हामी नबुझेको कारणले, अज्ञानताको कारणले चोट नलाग्ने चिजले पनि हामीलाई चोट छ कि, चित्तमा धेरै चोट छ। उसले बोल्दाखेरि सानो मिस्टेक भयो कि यहाँ चित्तमा लाग्छ कि, चित्त त अलमोस्ट इन्फेक्टेड छ, हाम्रो इन्फेक्सन छ, फु गर्दाखेरि दुख्ने भइसकेको छ नि। अनि त्यो अवस्थामा चाहिँ के हुँदो रहेछ भने, त्यहाँ त्यो अवस्था देख्दाखेरि हामीलाई रिलिफ फिल हुन्छ, हामीलाई हामीभित्रको करुणा निकाल्न कतिको आँसु आउँछ नि, मतलब त्यो आएको भित्रबाट होइन, त्यो भाँडोमा एकदम छचल्किने अवस्थामा छ कि होइन। अब त्यही आर्यघाट होइन, उसले नै भनेको अब हामी जस्तो नै क्यारेक्टर हुन्छन् कोही होइन।
त्यो पोखिन्छ नै,
म त्यो आर्यघाटमा जाँदाखेरि म त सिधै त्यो व्यक्तिहरू त्यहाँ जलिरहेछन्, रुनी रोइरहेछन्, मेरो माइन्डमा यो क्वेसन हुन्छ कि यो व्यक्ति जिउँदो हुँदा यसको आवश्यकताको लागि को चाहिँ रोयो होला, अझ यो मर्दाखेरि यति डाकु छोडेर छाती पिटेर होइन सबजना रोइरहेछन् होइन, फोनमा कुरा गरेको भरमा नै रोइरहेछन्।
सबैजना रोइरहेछन्।
त्यो रुवाई उसको मृत्युको कारणले थियो या हामीभित्र यति चोटहरू अलरेडी र आँसु चाहिँ टिलपिल भएर बसेको थियो कि त्यो बहानाले बाहिर निक्लिने एउटा वे भने होइन। यो डिफ्रेन्सेस नछुट्याइकन त हामीभित्रको फिलिङ्सलाई थाहा हुँदैन।
बहाना
यसलाई मान्छेले के सोध्छ कि कठोर भयो यो निर्दयी भयो, होइन। मैले एउटा चिज महसुस गरेको छु, जो व्यक्ति अति करुणाले भरिन्छ नि त्यो व्यक्ति त्यति नै क्वाइन साइडमा कठोर हुन्छ कि, किनभने कठोरता बिना करुणा बन्न नै सक्दैन होइन।
भन्नु सक्दैन।
समाज यो चिजलाई त्यति सजिलोसँग गर्न सकिरहेको हुँदैन कि, त्यसले गर्दाखेरि यो फरकको महसुस हुन्छ।
ओके।
हजुरको इक्जाम्पलको लागि विश्वामित्र, विश्वामित्र होइन कि हाम्रो वाल्मीकि होइन, रत्नाकर डाकु थियो, कन्भर्ट होइन, यता यो दुईवटा दुईवटा साइडमा यताबाट साइड चेन्ज गर्ने।
अनि के अरे वाल्मीकि अनि साहित्य गर्ने भयो होइन, त्यो कठोरताले नै यो चिजको सुरुवात गर्छ।
सो यस्तो हो, मेरो घर पनि चाबेलमा होइन, मेरो जन्मस्थान त्यही हो।
एनर्जी त हो नि हाम्रो।
अनि म पनि बच्चा बेलामा चित्त दुख्थ्यो, आफूले चाहेको कुरा पाउँदैन थियो नि, त्यहीँ पशुपति नै जान्थेँ म। अनि त्यो जलाएको हेर्थेँ अनि एक दिन मर्नु छ बेकारमा किन टेन्सन लिएर भन्थेँ, आउँथेँ एकदम फ्रेस हुन्थ्यो।
किन टेन्सन होइन, फरक पार्छ त्यहाँ बसिन्जाल त्यहाँ चिज धेरै छ त्यो चिजको।
राइट राइट राइट। तर अनि यो पछि अब त्यो बेलामा त मैले बुझिनँ, अब सानो थिएँ होइन, र स्पिरिचुअलिटी पनि ममा त्यति थिएन। र पछि आएर चाहिँ मैले के फिल गरेँ भन्दाखेरि यो कसरी काम गर्दो रहेछ भन्दाखेरि मनसँगै सँगै अर्को साथी पनि चाहिन्छ, बुद्धि
बुद्धि
होइन। त्यो रियलाइज गर्ने काम बुद्धिले गर्छ होइन।
बुद्धिले गर्छ।
यो ओहो एक दिन मर्नु नै छैन, मर्नु नै छ, यो सबै चिज बेकार भनेर जुन हाम्रो फिलिङ आउँछ नि त्यो बुद्धिको काम हो। तर अनि एकैछिनपछि 2 घन्टापछि फेरि बाहिर आइसकेपछि यसो हेऱ्यो, ओहो कस्तो राम्रो मोबाइल फोन, कस्तो राम्रो मान्छे यो भनेर जान्छ नि, त्यो फेरि माइन्ड। सो शास्त्रले के भनेको छ भने मनको काम इच्छा गर्ने, डिजायर गर्ने होइन, डिजायर गर्ने। अनि बुद्धिको काम चाहिँ के हो, सही र गलत छुट्याउने होइन। जब जब हामीभित्रमा सही र गलतको फिलिङ आउँछ त्यो बुद्धिको काम हुन्छ। तर अहिले समस्या के भयो भन्दाखेरि बुद्धि बढाउने चिजहरू घटाइदियो होइन। जति पनि अब भनौँ न आध्यात्मिक ज्ञानहरू, नैतिक शिक्षा भनेर हामीले जुन जुन हामी गर्थ्यौँ होइन, अथवा बुवा आमाले हामीलाई संस्कार दिन्थ्यो, त्यो संस्कारमा बढी फोकस नभइकन एबिसिडी पढाउने, क ख ग घ पढाउने बढी ध्यान दियो होइन। ठिक छ, त्यो पनि स्किल ट्यालेन्टहरू चाहिन्छ, तर एट the same time हाम्रो जुन संस्कार, जुन भित्रको यो बुद्धि बढ्ने चिजहरू दिनु पऱ्यो क्या। अनि प्रब्लम के भयो भन्दाखेरि होइन, स्किल छ, ट्यालेन्ट छ, उसको डिजायर पनि उसलाई त थाहा छँदैछ मलाई के चाहिन्छ भन्ने कुरो, तर सही र गलत छुट्याउन सकेन।
छुट्याउन सकिँदैन। फेरि अर्को कुरा कस्तो भने पब्लिक अहिले चाहिँ मोस्टली कस्तो समस्या ज्यादा देखियो भने अरूलाई जित्नु, अरूभन्दा आफूलाई ठुलो र विशेष देखाउनु सफलता सम्झिन थालियो, जुन चाहिँ बहुत ठुलो गल्ती हो कि ईर्ष्याको पराकाष्ठा हो, त्यसलाई सफलता मान्न थालियो भने अब सफलता जस्तो चिज नै भ्रामक भएपछि त हालत के हुन्छ होला, फेरि गएर त अनि ड्रिङ्क गर्नै पर्यो नि, सफल भएर पनि त केही छैन, झ्याप्प खा नसामा जाममा बस्यो सबै चिज बन्द के, एकछिनलाई त बिर्स्यो होइन।
बस बस बस, यो ईर्ष्याको पराकाष्ठा हो। राइट राइट। हजुर। बिर्स्यो एकछिन एकछिन।
किनभने अहिले आएर नभन्दा त्यस्तै त छ नि होइन, सिर्फ
सही आयो।
हजुर,
एउटा एकादशी चाहिँ बचेको छ है फेस्टिभलमा, बाँकी जति पनि फेस्टिभल कसैलाई पनि फेस्टिभलपट्टिको चाह छैन, फेस्टिभलको वैज्ञानिकता कसैले पनि बुझ्ने कोसिस गरेको छैन।
त्यो पनि खतम पारिसक्यो त। राइट,
फेस्टिभल भनेको त्यतिखेर जाँड खान पाउनु, अहिले जाँड खाने फेस्टिभल मात्रै बच्या छ, बाँकी सबै फेस्टिभल बिस्तारै त्यो खतम हुँदैछ।
अहिलेको लागि है, बस बस। हजुर हजुर,
किनभने हाम्रो सफलता भनेकै आफूलाई नसामा बेहोस पारिदिनु हो।
राइट
भनेपछि हामी कति पीडामा बाँचेर छौँ, जबकि हामीलाई खुसी हुनलाई चाहिँ बेहोस हुन जरुरी भयो भनेपछि त हामीभित्र पीडा कति धेरै छ, र त्यो पीडा त्यही कारणले भएको हो कि हामी पछाडिको कृष्णलाई हामीले महसुस गरेनौँ।
है, हो, बिर्स्यो, बस बस।
हामी त्यो अर्जुन हौँ, युद्धमा गयौँ, कृष्णलाई बेवास्ता गऱ्यौँ भनेपछि त्यो अर्जुनको के गति हुन्थ्यो होला, त्यही अर्जुनलाई नै सोद्धाखेरि हुन्छ कि त्यही हालत थियो होइन।
हजुर, सुरुमा त त्यही हालत थियो अर्जुनको पनि होइन, त्यही।
सारथी नै छैन हाम्रो त, हाम्रो त सारथी नै छैन।
हजुर हजुर हजुर, Right.
Gone case.
Gone case.
Gone case.
हो, अहिलेको समाजमा त्यही भइरहेछ। अनि म पनि सोच्थेँ अब एजुकेसनको हिसाबले हेर्दाखेरि त यो स्पिरिचुअलिटी कृष्ण चाहिँदै चाहिँदैन जस्तो लाग्थ्यो पहिला होइन। तर त्यही हजुरले भन्नुभएको जस्तै दुःखी हुने, छिनछिनमा दुःखी भइराख्ने होइन, एकछिन एकछिन चप्पल र सुख लब लागिरह्यो भन्छ नि, एकछिनको सुखको लागि लाखौँ दुःखबाट गुज्रिनु पर्ने होइन।
गुज्रिनु पर्छ।
यो के भइरहेको, यो जीवन के भइरहेको? तर फेरि भित्रबाट के फिलिङ आउँछ भने होइन यार, सधैँ आनन्दमा बस्न सकिन्छ, खोजौँ न कतै भने जस्तो त्यो फिलिङ चाहिँ छ।
छ नि, छ अनि
अनि कहाँ छ थाहा छैन, बुवा आमालाई सोधे थाहा छैन, समाजलाई सोधे थाहा छैन। उता थाइल्यान्डमा एउटा इन्डियन टिचर थियो, अब इन्डियन हुनासाथ नेपालीसँग कुरो मिल्छ। अनि मैले उहाँलाई सोधेँ, हुन त म्याथ्स टिचर थियो, मैले ऊ चाहिँ कति 50-55 एज होला त्यो बेलामा होइन। अनि यो मान्छे लाइफ बाँचेको छ, यसलाई नै सोध्नु पऱ्यो क्या भने, एक्सक्युज सर, अनि are you happy, अनि how I can become happy भनेर भने होइन। अनि एकछिन टल्ल पऱ्यो। अनि मैले उहाँलाई के भन्यो भने, see you are making us engineer, तर I want to become happy engineer होइन। इन्जिनियरिङ मात्र भएर होइन, दुःखी इन्जिनियर हो भने के काम लाग्यो त्यो।
भएन भएन के
सो ह्याप्पी इन्जिनियर भनेर भने। उसले एकछिन पल्लो पऱ्यो मेरो मुख हेर्नुभयो। अनि उहाँले के भन्नुभयो भने, will make you engineer, happiness you find yourself भने कि। लोखा यत्रो 50-55 वर्ष भएको मान्छेलाई सुख के थाहा छैन भनेपछि के मेरो हालत के हुन्छ, होइन मैले त खोज्नै पर्छ भनेर पुरै खोज्न थालेँ।
अनि केही थाहा छैन होइन।
यो स्पिरिचुअलिटी त मैले सोचेकै थिइनँ यहाँ होला भनेर होइन। अनि खोज्दै खोज्दै गएपछि जब पत्री प्रभु होइन हाम्रो रसियन गुरु भेटेँ र उहाँसँग कुराकानी भयो र उहाँले पुरै साइन्टिफिकल्ली पुरै यो स्पिरिचुअलिटी बुझाइदिनु भयो क्या। बुझाएपछि बल्ल थाहा भयो, सुख त भित्र रहेछ, कहाँ बाहिर खोजिरहँदै।
फेरि स्पिरिचुअलिटीलाई चाहिँ कस्तो गरिदियो भने अहिलेकोलाई यसमा फेरि धर्मगुरुहरूको ठुलो हात छ, सबभन्दा ठुलो धर्मगुरुको हात छ, बिगारेको पनि छ, बिगार्ने ज्यादा छन् अहिले होइन।
हजुर हजुर, बनाएको पनि छ बिगारेको पनि छ, राइट, बढी छ। हजुर
अब अहिलेको युवाहरू बिचरा फेसबुकमा लेखेको स्ट्याटसलाई ज्ञान सम्झेर बसेका छन् होइन। फेसबुकको स्ट्याटसै ज्ञानको कुरा हो, आहा कति राम्रो हो नि, भ्यू कति आयो, कतिले मन परायो होइन।
हजुर, बर्बाद। धेरै लाइक भयो भने त्यो सही कुरा भयो।
त्यो सही कुरा हो। यहाँ त्यो भित्र गहिराइमा जाने कसैलाई फुर्सद छैन, लाइक धेरै आयो कि त्यो सही हो होइन, तर बहुमतको कदर होइन
हजुर सही हो। बहुमतको कदर है भनेको मतलब नेपालीहरू सबैले यो अमेरिका भनेर भोट गर्यो भने अमेरिका हुने भयो।
यो होइन। अहिलेको अवस्थामा त्यहाँबाट गुज्रिरहेका छन्। यो फेरि गुरुहरू भन्ने काँचो गुरुहरूले, किनभने म चाहिँ एउटा के मान्छु भने अहिलेहरूको युवालाई
हजुर, काँचो र स्वार्थी पनि, आफ्नो स्वार्थको लागि आएकाहरू।
स्वार्थको लागि ठ्याक्कै म पिक्चर हिट भएपछि मलाई वाह भन्छन् भने जस्तै हो कि होइन।
हजुर हजुर हजुर
ऊ गुरु बनेकै नि अरूको वाहको लागि हो, यो होइन कि स्वयंले वाह होइन।
हजुर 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 हजुर, वास्तविकता खोज्न गएको होइन कि?
सही कुरा त एउटा हुन्छ नि बाहिर जित्नु र स्वयंलाई जित्नु शब्दै हाम्रोमा त कति मजाले राखेको छ नि होइन, विजय र जय भनेर राखेको छ नि।
हो हो, हजुर हजुर,
यहाँ त जयको ठाउँ नै छैन कि, यहाँ त विजयको मात्रै कुरा छ, अरूलाई जित्ने मात्रै कुरा छ कि यहाँ होइन, अरूलाई होच्याउने मात्रै होइन।
विजयको मात्र जय भन्ने चाहिँ ओके, this is nice है
यहाँ स्वयं जय भन्ने खोइ, स्वयंलाई जित्ने त्यो जयको कुरा नै छैन यहाँ।
होइन। पत्री प्रभुले अस्ति भर्खर यही भन्नुभएको थियो, सबभन्दा संसारको बलियो स्ट्रङ मान्छे भनेको त्यो हो जसले आफूलाई चेन्ज गर्न सक्छ।
चिज होइन, एउटा सिम्पल यतिकै पनि हामी सोचौँ न होइन, त्यो मन कसले जित्न सकेका छ? रेयर व्यक्तिले जित्ने होइन होइन, र त्यही व्यक्तिले जित्न सक्छ मनलाई जो साँच्ची नै योद्धा हो, जसले महाभारत जितेको हो।
हजुर हजुर हजुर,
कृष्णको भनाइ त्यही हो कि जसले महाभारत जितेको, त्यसको पछाडि कृष्ण नै सारथी थिए।
सारथी त
र हामीले लडेका युद्धमा फरक क्यारेक्टर को छ? धृतराष्ट्र हामी होइन, हामी भित्रै छ।
हजुर भित्रै छ, छ दुर्योधन पनि छ, सकुनी त कति छ कति छ।
सबै क्यारेक्टर हेर्ने हो भने हामी भित्र दुर्योधनदेखि सबै छ, ज्यादा उनीहरू नै छ होइन, ज्यादा उनीहरू नै छ।
हजुर हजुर हजुर, कहिलेकाहीँ युधिष्ठिर पनि आउँछ सत्यवादी होइन
युधिष्ठिर पनि आउँछ तर ढोङ र नाटकको टाइपले। अहिले युधिष्ठिर देखिन्छन् धेरै बरु
है, हेर्दाखेरि चाहिँ।
हेर्दाखेरि होइन। मैले किन त्यो युधिष्ठिरलाई त्यो भने भने त्यो ग्रन्थीय हिसाबले पनि धर्मराज युधिष्ठिर पनि धर्मबाट उनको कति ठाउँमा त्यही भएर त विवाद छ नि त उसको चिजहरूमा।
हजुर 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 हजुर, त्यो बेला हजुर
अहिलेको माइन्डले विवादको कुरा होइन कि, देखाउन खोजेकै त्यही हो। किनभने 5 पाण्डव पनि काँचो थिए, बस यति मात्रै थियो कि कृष्णको साथ होइन।
उनीहरूको साथको बस।
नत्र भने कौरवपट्टि सोच्दाखेरि त कर्णलाई सोच्नु न, कर्णमा के चिज थिएन, कति पावरफुल सबै चिज थियो, उसमा एउटै तत्त्वको कमी थियो, कृष्णत्वको कमी थियो, हार्ने पर्यो उसले होइन।
हो अर्जुनभन्दा कति पावरफुल, कति पावरफुल कृष्ण थियो।
बस यतापट्टिको साइडमा यही थियो, चाहे यिनीहरू जे जस्ता भए पनि उनीहरूको विश्वास कृष्णप्रति थियो, यति हो फरक।
राइट राइट, हो हो। कुन्ती महारानीले त्यही भन्नुहुन्छ पछि उहाँको प्रेयर्समा, हामीसँग केही थिएन, यस्तो दुःख थियो, सबै थियो, फेल खान्थ्यो, हामीसँग कम नम्बरमा सैनिक थियो, त्यो थियो होइन, उनीहरूले नै बारम्बार मार्नु खोज्थ्यो, सबै गर्थ्यो, तर हामीसँग तपाईँ थियो भने मलाई दुःख दिनुहोस् भनेर भन्नुहुन्थ्यो।
मार्न खोज्थ्यो होइन कृष्ण होइन।
दुःखमा यदि तपाईँको साथ पाइन्छ भने मलाई हजुरले दुःखै सधैँ दुःखी नै बनाउनुहोस् होइन।
हाम्रो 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 देवकोटाजीले नि त भन्नु, दुखीको घरमा मात्रै तेरो बास हुने भए मलाई अझ दुखी, अझ दुखी बनाइदियो होइन।
सो राइट राइट, हजुर राइट, मलाई दुःखी बनाइदियो।
निक्लिन्छन् त्यो हृदय, त्यो चेतनाको आवाज हुनेबाट शब्दहरू निक्लिरहेको हुन्छ।
हाम्रो गुरुले पत्र जो रसियन गुरु भन्नुभयो उहाँले चाहिँ यसमा के भन्नुहुन्छ भने कुन्ती महारानीले यो प्रे गर्यो because she has strength, फेरि तपाईँहरू नगर्नु नि, because when Krishna will take it seriously, अलिक दुःख दिन थाल्छ, then you'll start blaming Krishna only because you not mature yet होइन।
राइट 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 राइट। अलिकति दुःख भयो भने रुन थाल्छ होइन।
साँच्चीकै त्यो कृष्णको स्टाइल, कृष्णको ह्यान्ड राइटिङ बुझ्ने भन्छ नि, जब कृष्णको त्यो इन्टरेक्सन बुझिसकेपछि then life is
हजुर, यहाँ मैले सोचेको अबको युवाहरूलाई यही भन्न जरुरी छ कि कृष्ण होइन कि मेरो कृष्ण भन होइन, नत्र भने कृष्णमा विवाद उठाए यिनीहरूको तार्किक दिमागले मेरो कृष्ण, मेरो कृष्ण, तपाईँको कृष्ण तपाईँसँग छ, तपाईँको कृष्ण छ, उसको कृष्ण छ, यो सबैको आफ्नो इन्डिभिजुअल कृष्ण हुँदा पनि कृष्ण विवादित छैन कि त्यसले प्रुफ गर्छ कि कृष्ण कति प्रेमी हो भन्ने
Oh my God. होइन, यो त तपाईँले नेक्टर अफ डिभोसन भक्ति रसामृत सिन्धुमा रूप गोस्वामीले यो बुझाउनु भएको छ।
होइन।
भगवान्को दुईटा एस्पेक्ट, अलङ्कार र होइन, उद्दीपना होइन। सो अलङ्कारमा के आउँछ भने स्वरूप र अन्य रूप आउँछ त्यहाँ होइन। भगवान्को स्वरूप नन्दनन्दन भनेको नन्दगाउँमा गएर यशोदाको होइन, यशोदा नन्दन भयो, त्यहाँ गएर भेटेपछि पनि ओरिजिनल रूप छ भने कृष्णले हामीसँग इन्टरेक्ट गर्नको लागि अनगिन्ती रूपहरू बनाउँछन्। कति भन्दाखेरि एभ्री इन्डिभिजुअलको लागि एउटा कृष्ण
एउटा कृष्ण।
होइन, नत्र तपाईँको रेसिप्रोकेसन कसरी हुन्छ? किनभने तपाईँको लेभलमा होइन कृष्ण आइदिनु पर्यो, नत्र तपाईँको हाम्रो त लेभल छैन, त्यो हामी शुद्ध छैन भने चाहिँ हामी अशुद्ध भएको अवस्थामा पनि भगवान् एक्सप्यान्ड गरिदिनुहुन्छ। र हाम्रो लागि तपाईँले भन्नुभएको जस्तै एक्ज्याक्टली मेरो कृष्ण भन्न पाइन्छ है।
मेरो कृष्ण
र त्यसमा पनि फेरि त्यो कृष्ण मेरो भन्दाखेरि पनि अलग अलग कृष्ण हुँदाखेरि पनि कृष्ण एउटै।
एउटै। यो मेरो कृष्ण अहङ्कारले होइन, यो मेरो कृष्ण मेरो प्रेमको अन्डरस्ट्यान्डिङले हो क्या, प्रेमको कारणले हो मेरो कृष्ण।
राइट राइट, प्रेमको कारणले गर्दा, हजुर हजुर, अहङ्कारको कारणले होइन।
यो शब्द भित्रबाट फिल हुने हो भने नत्र विभाजन ल्याउँछन्।
राइट।
यहाँ त धेरै नापतौल गरेर विभाजन ल्याउँछन् नबुझेको कारणले। यो चाहिँ
हजुरले भनिहाल्नुभयो होइन, चैतन्य महाप्रभुको कुरा पनि गर्नुभयो। चैतन्य महाप्रभुले चाहिँ यही कृष्णको प्रेमलाई बुझाउनलाई स्पेसल अवतार लिनुभएको उहाँले, स्पेसल अवतार।
हजुर, मैले त्यही भएर उहाँको नाम लिएको, बुझिहाल्नु भयो होला, मैले एक्सप्लेन गर्नु पर्दैन।
हजुर हजुर हजुर,
हाम्रो भेटघाट चाहिँ भगवद् गीतामा भने जस्तो मच्चित्त मतगत प्राण बोधयन्त परस्परम।
परस्परम।
मेरो भक्तहरू चाहिँ how they enjoy whenever they meet they talk about me रे होइन। जब जब भेट्छ, अब अरूहरू चाहिँ भेट्दाखेरि ल आफ्नै कुराहरू छ, बिजनेसको कुराहरू छ, तर जब मेरो भक्त र भक्त भेट्छ तब they enjoy full speed रे, they talk about me नै रे कि अरू के उनीहरूको टपिक हुँदैन, they just talk about. So it's nice to meet हजुरहरूलाई।
म त एकदम इन्सपायर भयो हजुरबाट। मैले होइन एउटा भनौँ न एक्टरमा भनौँ न, जेनरली एक्टर भनेपछि जुन सांसारिक जुन कला सिपले भरिएको हुन्छ नि होइन, त्यो मात्रै हुन्छ जेनरली। हामीले अरूहरूमा धेरै जसो त्यस्तै भेटाएको छु र बिरलै यस्तो एक्टर एक्ट्रेसहरू हुनुहुन्छ कि जसलाई चाहिँ स्पिरिचुअलिटी के भन्छ, इन्टेलेक्चुअल के भन्छ त्यसलाई, अब दार्शनिक होइन, दार्शनिक भाव भएको र त्यसलाई बुझेको पनि र त्यसलाई लाइफमा उतारेको पनि, त्यो त रेयर।
दार्शनिक।
सो त्यसमध्येमा तपाईँ एकदम युनिकै हुनुभयो भनेपछि म सबै तपाईँलाई चाहिँ साँच्चै कम्प्लिट एक्टर भन्छु,
It's a complete hero.
साँच्चीकै Complete hero होइन।
Complete hero.
अरू बाहिरको मान्छेले बुझ्छ बुझ्दैन थाहा छैन होइन, उनीहरूको लागि अब एकदम होइन एकदम चक्लेट फेस अथवा भनौँ न एकदम एक्टिङ गर्न जान्ने उहाँहरूको लागि खतरा होला होइन।
मेरो सब्जेक्ट रहेन अब त्यो बिस्तारै बुझ्छ।
तर रियल हिरो भनेको त्यो हो जसले चाहिँ जीवनको भाव सार बुझेको हुनुपर्छ। र तपाईँको जहाँसम्म लाग्छ, म अब गएर मैले अघि उहाँले भने उसले भने जस्तै हामीले त्यति नेपाली मुभीहरू त हेर्न पाएको छैन, अब धेरै विदेश बस्यो, यो गऱ्यो ऊ गऱ्यो होइन। र अब तपाईँको मुभी चाहिँ हेर्छु मैले
हामीहरू चाहिँ त्यस्तै भइरहेछ।
हामी तिन भाइ, हामी तिन भाइ,
उहाँको मुभी हो
हामी तिन भाइ,
हामी तिन भाइमा हुनुहुन्छ।
हामी तिन भाइ होइन।
तिन भाइ।
हामी
Okay,
उहाँले नेसनल अवार्ड पाएको फिल्म हो।
चाहिँ एक्टरहरू भेट्छौँ अनि उहाँको मुभी हेर्छौँ।
so let me see अब तपाईँको एक्टिङ कस्तो रहेछ अब हेर्छु न, म बुझ्छु होला सायद, अरूले बुझोस् नबुझोस्।
मैले मेरो भयङ्कर तारिफ गरेर भने होइन, त्यसमा मेरो कति कमजोरी पनि मिक्सअप होला।
सानो
म बहुत सिम्पल होइन, इभन अहिले पनि होइन थाहा छ।
ए
मैले सिम्पल लाइफ अँगालेको होइन, म यस्तै नै हो। मलाई ड्रेसहरूमा पनि जे छ त्यही लगाउने हो, नयाँ खोज्दिनँ।
तपाईँ नेचुरल नै यस्तो
खानामा नि विशेष त्यस्तो केही उ नै छैन कि। र मेरो खोज म आफैलाई म आश्चर्य लागेको मान्छे हो कि यो कस्तो खालको जन्तु हो, यो खोज्दा खोज्दै नै
है।
यी गहिराइको कुराहरूमा म पुगेको हुँ होइन। यो मेरो एक्लैको खोज, म यसमा छँदै नै छु। म विभाजनमा गएकोलाई पनि यही सम्झाउन खोज्छु कि केन्द्रित हौ न, आफूभित्रै हौ त, आफैलाई हेर्दै जाउँ न। आफूलाई हेर्नको कमीले विभाजन भएर छ कि होइन।
हो हो, राइट,
अहिले हेरौँ न, नर्मल्ली जो पनि व्यक्तिले अर्को व्यक्तिको कमी कमजोरी देखाउँछ भने उसले त्यही कमी कमजोरी देखाउँछ जुन कमी कमजोरी उसलाई छ के, नत्र भने थाहै पाउँदैन त्यो कमी कमजोरी हो भनेर।
उसमा छ राइट, हो राइट राइट राइट, हो हो, सही कुरा,
आफूसँग नभए कसरी थाहा हुन्छ होइन। उसको कमी कमजोरी आफ्नो कमी कमजोरीसँग म्याच भएपछि चेतनाले फिल गर्छ कि त्यो कमजोर, अब
म्याच गरेको
कमजोरी।
अहङ्कारले भन्छ, किनभने त्यो गुण हामीमा छ नै होइन। अनि त्यो स्वीकार्न नसक्दाखेरिको यो अवस्था हो।
हो हो।
यदि चोरलाई औँला उठाइन्छ नि चोर आफू पनि छ नै, नत्र त्यो चोरै लाग्दैन नि, काम गरेर होला लाग्छ नि होइन, लुकेर काम गरिरहेको छ, साइलेन्टली काम गरिरहेछ र हेर्दाखेरि मेहनत पनि छ होइन।
आफ्नो जीवन कमाइरहेको नि।
म भन्छु कम मेहनत छ चोरलाई।
हो हो हो,
कहिलेकाहीँ मलाई यति करुणाले भरिन्छ चोरपट्टि, यति माया लाग्छ।
हजुर हजुर
पैसा हुनेले पैसाको इन्भेस्ट गर्यो होइन, जग्गा जमिन हुनेले जग्गा जमिन ल्याएर पनि बिजनेस गर्यो होला।
हजुर,
जोसँग के अब साहस हुनेले साहस इन्भेस्ट गर्यो। त्यो चोरसँग त केही त थिएन, बिचरासँग साहस थियो। राति गएर कसैले थाहा नपाइकन साइलेन्टली त्यो चोर्दाखेरि फेरि पक्रायो भने 3-4 जन्मसम्म चोरको नाति र पनाति भनेर त्यतिकै हेप्छन्।
धुलाई हुन्छ। हजुर
यति ठुलो रिस्क उठाएर कुनै पनि काम गर्छ भने उसको पनि हक बन्छ है त्यो चिजमा चाहिँ,
हजुर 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 हजुर, हो नि, हो नि, हो, सही हो, सही हो, हो,
होइन? वास्तवमा हो नि। सबैले इच्छा सबैमा छ, चाहे चोरेर होस् चाहे घुस खाएर होस्, धनी बन्ने त इच्छा छ। कमसेकम ऊ डेरिङ बाज हो, उसले साहस गर्यो, आफ्नो चिजलाई चाहिँ धरौटी राख्यो, उसले इज्जतलाई धरौटी राख्यो। इज्जत मात्रै होइन, भेट्टायो भने कम चुट्छ नि।
हजुर हजुर,
त्यो पिटाइ खान सक्छु भन्ने चिजलाई पनि धरौटी राख्न सक्यो भने त्यसलाई पनि त करुणा त देखाउन सकिन्छ, प्रेम देखाउन सकिन्छ है त्यहाँ।
हो
र मान्छे चोर र प्रभुपादले भन्नुभएको अनुसार चाहिँ मान्छे चोर र भगवान् चोर हुँदा डिफरेन्स चाहिँ नि के हो?
है।
ब्रिङिङ ब्याक टु कृष्ण होइन? मान्छे चोर हुँदा त उही चोरलाई जेलमा राख भन्छ अरे, तर भगवान् जब चोर हुन्छ तब माखन चोर कृष्ण भन्ने त्यही भजनै भन्छ अरे। So that's the difference when Krishna does that, होइन, ordinary living होइन being does that.
तर सायद त्यो चोरले पनि कृष्णसँग कनेक्सन गरेर गरेको भए त्यो महात्मा हुन्थ्यो।
एक्ज्याक्टली।
जस्तै उदाहरणको लागि साउथ इन्डियामा हाम्रो यो के अरे रामेश्वरम होइन, कुन मन्दिर, रङ्गनाथको मन्दिर होइन, रङ्गनाथको मन्दिर चाहिँ 5जना, एकजना गुरु 4जना चोरले चोरे गरेको होइन, चोरेर लुटेको सम्पत्ति हो त्यो। धनी मान्छेहरूसँग डोनेसन माग्नु गयो, दिएन, लुट्यो, अनि मन्दिर बनायो भने चाहिँ त्यो चोर अहिलेसम्म फेमस छ कि होइन।
दिएन। त्यही म भन्छु नि, सही कुरा।
When you connecting it with Krishna.
कृष्णले पनि डाइरेक्टली इन्डाइरेक्टली भन्छन्, चोरी गर त परमात्माको चोरी गर कि यो भोगको चोरी होइन।
बेकार यो त सबै चिज।
एकछिन खाना लगाएर त्यो पैसा लिएर आएर चाहिँ यो गरौँ भनेर। र सिधै कुरा गरौँ न, हाम्रो प्रेम कति कमजोर छ। हामीले जुन हाम्रो बच्चालाई देखाएको प्रेम बुझ्नुपर्ने यही कुरा हो नि। त्यो प्रेमले त्यो बच्चालाई जीवनभरि कमजोर बनाउँछ हाम्रो प्रेमले।
हो,
तर हामी उसलाई त्यो प्रेम नगरिकन बाध्य नै छैनौँ कि, नबुझेको कारणले हो नि।
हजुर हजुर।
हामी उसलाई हर तरिकाले प्रोटेक्ट गर्छौँ। प्रोटेक्ट गर्नुको मतलब के हो? जीवन त महाभारत हो। जो प्रोटेक्टिभ बच्चाले महाभारत लड्छ कसरी? र त्यो लड्ने क्षमता कसले खोसे त? उसैलाई माया गर्ने बाउआमाले नै खोसे के।
बुवा आमाले
किनभने प्रेमको समझ नै गलत छ। त्यही भएर अहिलेको युवालाई म भन्न चाहन्छु,
र यसमा चाहिँ होइन, यसमा म एउटा कुरा भन्छु है, यो प्रेम, यो बच्चालाई बुवा आमाले हुर्काउने कुरामा चाहिँ मैले कतिजना बुवा आमाको एकदम अहिले पुरै लगाव के बच्चामा, यतिसम्म कि त्यो आँखाबाट अलिकति टाढा गयो भने प्रब्लम होइन।
प्रब्लम हो मेरो भनाइ
अनि त्यो बच्चाहरू यति कमजोर हुँदै गयो हजुरले भन्नुभएको जस्तै होइन, त्यो किनभने हजुरले भन्नुभएको जस्तै त्यो उसले त लाइफमा सङ्घर्ष गर्नुपर्ने छ, त्यो शक्ति नै गयो क्या।
हो नि, हो नि, हो नि, हो नि, गएँ
अनि यो किन हुन्छ भन्दाखेरि मैले उहाँहरूलाई सोध्ने गर्छु कि तपाईँले आफ्नो बच्चालाई किन माया गरेको, तपाईँको छोरा भएर माया गरेको कि यो एउटा जीव भनेर माया गरेको, यो एउटा इन्डिभिजुअल भनेर माया गरेको? यदि तपाईँले मेरो छोरा भनेर तपाईँ माया गर्नुहुन्छ भने तपाईँले त्यसलाई बिगार्यो। तपाईँले उसलाई एउटा इन्डिभिजुअल हो, म यसलाई जीवन बाँच्नको लागि म हेल्प गर्छु भनेर गऱ्यो भने त्यो बच्चा चाहिँ सुध्रिन्छ।
अब भनौँ न, महाभारतमै धृतराष्ट्र हामी होइनौँ त, होइन?
हजुर हजुर,
पक्का हो,
हामी हाम्रो बच्चाको लागि धृतराष्ट्र हौँ।
कर्मक्षेत्र
पक्का हो।
बिगारेकै हो होइन, पुत्र मोह।
अनि हामी धृतराष्ट्र भएर फेरि महाभारत पढ्दा धृतराष्ट्र गाली गर्न पनि छोड्दैनौँ है।
कसै आफ्नो छोराको नाम कहिले धृतराष्ट्र राख्दैन।
अचम्म त यहाँ छ फेरि। कहिले धृतराष्ट्र राख्दैन, जो कि स्वयं धृतराष्ट्र हो कि होइन। आफ्नो बच्चा बच्चीलाई जीवनको युद्धसँग कमजोर बनाइराखेका छौँ हामीले नबुझेको कारणले।
हजुर राइट,
किनभने हामीले त्यो चाह राख्यौँ, हामीलाई त्यो कहिले कमी महसुस हुँदै आएपछि बच्चालाई यो पुरा गऱ्यौँ भने एउटा अज्ञानीले अर्को अज्ञानता प्रोडक्ट गर्दैछ।
हजुर
म यसरी लिन्छु अन्तमा चाहिँ।
हजुर हजुर हजुर,
र त्यही कुराकानी भयो होला, अर्को कुराकानी होइन।
नेभर एन्डिङ जस्तो छ।
हुन्छ।
हजुरहरूको
Okay, it's very
हामी होइन, thank you so much.
पनि समय लियो होइन।
हामी गौर पूर्णिमा।